शान्ति निकुञ्जन लगायत अरू चारवटा स्कुलमा गयौँ। उहाँले जुन अग्रिमेन्ट गर्नुभएको छ त्यो अग्रिमेन्ट भ्यालिड नै छैन, किनभने उहाँहरूसँग त्यो अधिकारै छैन। कसै स्कुलसँग पनि क्षेत्र अधिकार छैन, प्रिन्सिपलसँग, व्यवस्थापन समितिसँग। यसरी सार्वजनिक ठाउँ, सामुदायिक ठाउँ कसैलाई भाडामा दिने उहाँहरूको क्षेत्र अधिकारमै पर्दैन।
त्यही त अब यो सामुदायिक विद्यालयहरूमा के अरे अब यो भाडा खाएर जुन व्यापार व्यवसाय गर्न लाउनु भएको थियो उहाँहरूले, स्कुलले कुन प्रयोजनमा प्रयोग गर्नुपर्ने हो त्यसैलाई मात्रै प्रयोग गरोस् भन्ने हेतुले अहिले हामीले सबै सार्वजनिक स्कुलहरूमा त्यो सार्वजनिक जग्गा भाडा लगाएकोलाई ताला लगाउने, उहाँहरूलाई हट्नलाई समय दिने काम भइरहेछ।
उचालिन्छ। यो अब हामीले लगाएको साँचो म यो हजुरलाई हस्तान्तरण गरेँ।
दर्शकवृन्द देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन_शाहको टिमले चाहिँ यतिखेर बसन्तपुरको महेन्द्रगढ स्थान स्थित शान्ति निकुञ्ज मरुटीको शान्ति निकुञ्ज स्कुलबाट चाहिँ अनधिकृत रूपमा सञ्चालनमा रहेको ब्याङ्केटलाई चाहिँ हटाएको छ भने।
एउटा उहाँले लाउनु भएको छ, विद्यालयलाई नै साँचो दिनुभएको छ, अर्को साँचो हामीले लगाएका छौँ, त्यो साँचो पनि हामी हजुरलाई नै दिन्छौँ। उहाँहरूको सामान लाने बेलामा सहयोगीकरण हजुरले गरिदिनु,
त्यही भएर साँचो दिने, अनि लेफ्ट जाने
हामीले पनि त्यही भएर खै
राम्रो लफडा गरेर कामै छैन नि।
साँचो खै
साँचो बुझाइदिनु होइन, हामी त्यो गर्ने बेलामा उहाँसँग समन्वय गरेर गरौँ।
ल सर नमस्कार, त्यो पार्टी बेलामा हामीले लगाएको साँचो म यो हजुरलाई हस्तान्तरण गरेँ। त्यो साँचो बुझाएको एउटा भरपाई बनाउनुहोस् भनेर। मुखले भन्ने कुरो गर, अहिले माइक ल्याएर चार्जमा राखेको छ, अहिले माइकले पनि भन्छ। यो मसँग नकराउने, म सूचकको सूचना दिन, सुरक कुरा सुन, म सूचकको सूचना दिन आएको, तपाईँ आज चित्त बुझ्दैन महानगरपालिका भन्न जानु, अन्यथा आठौँ दिन चाहिँ खाली हुन्छ भन्दै।
यो चाहिँ मन्दिर हो होइन?
यो चाहिँ मन्दिर भयो सर।
हो, मन्दिर।
यो मन्दिर चाहिँ पहिलादेखि नै हो।
पहिले
अनि यो चाहिँ
यो पछि कुन बेला बनायो थाहा भएन,
अनि यतापट्टिको यो चाहिँ यो सबै स्कुलको हो।
सबै जग्गा
जाउँ।
कहिलेदेखि यो कहिलेदेखि बस्नु आउनुभयो?
म 51 सालमा आएको हो, 51।
हजुर कहिले आउनुभयो? 51। हजुर आएदेखि छ नि त।
यो खै
कसको मन्दिर बस्ने छ नि, मन्दिर त सबैको हो। ल बस्ने तपाईँहरूको यो लत्ता कपडा सरसामान सबै निकाल्नु त ल।
तपाईँको सामान निकाल्ने, मन्दिर चाहिँ रहन्छ। तपाईँको यो स्कुलको जग्गा हो, तपाईँको यहाँ कहाँ यहाँ बस्नु मिल्छ, बस्नु पाउँदैन नि। हटाएर लिएर जाने है, नभए फेरि हामीले हटाउँछ यो।
हजुर पनि हामी त्यो 7 दिनको उता समय।
पहिला के गरे भारा बापत बनाएर ल्यायो कि, पहिला जमानादेखि नै यहाँ बसिरहेको थियो।
पहिला जे गल्ती भयो भयो, अब त्यो गल्ती नदोहोऱ्याउनु।
पहिला कागजमा के लेखे, कुट बापत लेखेको थिएन, पछि के गरेको थाहा नहुने मान्छेलाई बाल बापत गरेर ल्याएछ कि। अनि स्कुलले
ल ठिक छ, अब जे भयो खाली भएन भने चाहिँ सबै सामानै जफत हुन्छ, तपाईँहरूले पाउनुहुन्न, गाह्रो होला तपाईँहरूलाई है।
पहिलाको जमानादेखि।
सर स्वागत छ तपाईँलाई।
हस् हस्, धन्यवाद।
आजको कार्यक्रमको थोरै विषय बताइदिनु।
आज हाम्रो लगभग सबै स्कुलमा सकिसकेको थियो होइन, आज रलपर 4-5वटा स्कुलमा बाँकी थियो। शान्ति निकुञ्जन लगायत अरू चारवटा स्कुलमा गयौँ, कहीँ पनि खासै आज समस्या भएन।
हजुर
जाँदाखेरि धेरैवटा स्कुलमा कि त जानकारी भइसकेको थियो कि त बन्दै थियो, उहाँहरू सामान सार्ने क्रममा हुनुहुन्थ्यो। त्यसैले खासै आज गाह्रो अप्ठ्यारो जस्तो केही पनि परेन। हाम्रो खाली गर्ने जुन अभियान थियो त्यो आज पछि सकिनेछ।
हजुर।
अब आज जतिवटा स्कुलमा बाँकी थियो आज पछि सबै स्कुलमा सकिन्छ।
जस्तो यो अहिले तपाईँहरूले जति ठाउँमा भेट्नुभयो नि सर, जस्तो यहाँ उहाँहरूको एग्रिमेन्ट थियो कि अब यस्तो केही थियो कि के थियो सर त्यस्तो?
हजुर होइन, कुनै ठाउँमा एग्रिमेन्ट थियो, कुनैमा एग्रिमेन्ट थिएन। हाम्रो मूल हाम्रो कुरा भनेको चाहिँ के हो भने उहाँले जुन अग्रिमेन्ट गर्नुभएको छ त्यो अग्रिमेन्ट भ्यालिड नै छैन, किनभने उहाँहरूसँग त्यो अधिकारै छैन। कसै स्कुलसँग पनि क्षेत्र अधिकार छैन, प्रिन्सिपलसँग, व्यवस्थापन समितिसँग। यसरी सार्वजनिक ठाउँ, सामुदायिक ठाउँ कसैलाई भाडामा दिने उहाँहरूको क्षेत्र अधिकारमै पर्दैन।
त्यसले गर्दाखेरि कन्ट्र्याक्ट भए पनि नभए पनि त्यसको कुनै पनि कानुनी मान्यता चाहिँ छैन।
जस्तो अहिले तपाईँहरूले अहिले देखियो दुई तिन ठाउँमा चाहिँ समय दिनुभयो, यो दिनु, यदि यो समयभित्रमा उहाँहरूले खाली गर्नु भएन, मान्नु भएन, यो त्यसपछि के हुन्छ महानगरको?
हामीले समय उहाँहरूलाई व्यवहारिक पक्ष हेरेर दिएको हो होइन। अब यत्रो व्यवसाय गर्नुभएको छ, अरू ठाउँमा सामान सार्नको लागि, अरू ठाउँमा हेर्नको लागि, खोज्नको लागि चाहिन्छ भनेर 4-5 दिन 5-7 दिनसम्म हामीले टोटलमा दिएको हो होइन। त्यो समयभित्रमा अहिलेसम्म सबै ठाउँमा जति ठाउँमा गयौँ सबै ठाउँमा सार्छु नै भन्नुभएको छ। सार्नु नसार्दाखेरि के हुन्छ म अहिले प्रवेश गर्नै परेन, किनभने सबैले हामी सार्छौँ नै भन्नुभएको छ।
त्यही त अब यो सामुदायिक विद्यालयमा निजी के अरे यो भाडा खाएर जुन व्यापार व्यवसाय गर्न लाउनु भएको थियो उहाँहरूले, त्यो कुरो चाहिँ नि अहिले महानगरपालिकाले कुनै पनि सार्वजनिक जग्गामा व्यवसाय गर्न दिएर व्यवसायमा लगाएर भाडा लिएर गर्न नपाइने, स्कुलले कुन प्रयोजनमा प्रयोग गर्नुपर्ने हो त्यसैलाई मात्रै प्रयोग गरोस् भन्ने हेतुले अहिले हामीले यो महानगरको निर्णयअनुसार सबै सार्वजनिक स्कुलहरूमा त्यो सार्वजनिक जग्गा भाडा लगाएकोलाई तालचा लगाउने, उहाँहरूलाई हट्नलाई समय दिने काम भइरहेछ अहिले।
हजुर, आज सहजता कतिको भयो सर आज?
आज सहजता नै भयो। तपाईँको एउटा हाम्रो त्यो मरुभन्दा तलको स्कुलमा गएको थियौँ, उहाँ पार्टी प्यालेसमै दिनुभएको रहेछ, उहाँहरूले भित्र तालचा लगाएर जानुभएको छ, हामीले बाहिरबाट लगाएर आयौँ।
हजुर हजुर।
अरू अरू ठाउँमा लगभग लगभग हामीले समय दिएका थियौँ, त्यो समयमा उहाँहरूलाई अझ 1-2 दिन पुग्दैन भन्ने हुनाले 1-2 दिन उहाँहरूलाई सामान सार्नको लागि हामी समय दिएर छोडेर हिँडेका छौँ।
पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन_शाहको निर्देशनमा काठमाडौँका विभिन्न क्षेत्रहरूको चाहिँ विद्यालयहरूमा चाहिँ व्यावसायिक रूपमा चलाइरहेका संरचनाहरूलाई चाहिँ बन्द गर्नु, हटाउने भन्ने निर्देशन देखिएको पनि छ, भइरहेको पनि छ होइन। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? ठाउँ छ शान्ति निकुञ्ज स्कुल।
शान्ति निकुञ्ज।
हजुर,
मेरो नाम पूर्ण प्रसाद शाही हो। म 19 वडाको जनवासी हो। म 2028 सालमाबाट एसएलसी दिएको हो। त्यो मेरो एउटा ठुलो हिस्ट्री भएको हो। त्यहाँ अवैध व्यापार चलाउनु भनेको नै गलत जस्तो लाग्छ, किनभने मेरो मात्रै नभइकन यो सबै जनताको संरक्षणको ठाउँ हो। त्यसै कारण त्यसलाई सुरक्षा गर्नु नै हाम्रो देशको पहिचान र सभ्यताको चिन्ह देखाउने जस्तो हो। जुन चाहिँ बालेन_शाहले आज गर्नुभएको मलाई त ठुलो गौरव लाग्छ। यदि उहाँको ठाउँमा म भएको भए म पनि त्यही गर्छु।
विद्या आर्जन गर्ने ठाउँमा यसरी व्यावसायिक रूपमा व्यवसाय चलाउन दिनु कतिको उचित हो? यो व्यवसाय चलाउनेहरूलाई तपाईँ के भन्नुहुन्छ?
यो व्यवसाय भनौँ कि लोभ भनौँ कि होइन, एउटा गिरोह भनौँ कि, मलाई लाग्छ कि यसमा कुनै न कुनै बच्चाहरूको केयर नगरिकन आफ्नो स्वार्थको खेल हेरेर राम्रो लाग्दैन जस्तो लाग्छ।
हजुर
कहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तो भइरहेछ। किनभने म विदेश पनि गएर जापान गइसक्यो, फ्रान्स गइसक्यो होइन, इत्यादि ठाउँमा गइसक्यो। यस्तो प्रविधि कहीँ पनि मैले देखेको छैन। यस कारणले म यसलाई सिधा भन्न सक्छु कि यो गलत प्रवृत्ति हो। स्कुल हाताभित्र व्यवसाय गर्नु गलत हो कि होइन, दर्शकहरूले अब देख्नेहरूले नि बुझ्नुपर्ने कुरा हो। मैले भन्नु त यही हो, यो कुनै हालतमा गर्नु दिनु पनि हुँदैन। राम्रोलाई राम्रै भन्छु, नराम्रोलाई नराम्रै भन्छु। जति पनि बालेन_शाहले गर्न खोजेको यो अहिले यो स्कुलको विशेषमा म त्यसलाई समर्थन दिन्छु। अहिले आकाश जमिनकै फरक देखेको छु। किन भन्दाखेरि विद्यालय हाताभित्र यस्तो पार्टी प्यालेस खोल्नु भनेको त बच्चाहरूलाई विकृति देखाउने जस्तो भयो, सिकाउने जस्तो भयो।
हजुर,
त्यसै कारणले मेरो विचारमा त्यो स्कुलभित्र व्यवसाय गर्नु नै गलत जस्तो मलाई लाग्छ। बालेन_शाह मैले उहाँको काममा धेरै रेस्पेक्ट गर्छु। यदि मलाई पनि बालेन_शाहले केही उ गर्यो भने म तत्पर छु सहयोग गर्नलाई, सत्यलाई साथ दिनलाई म सधैँ तयार छु।
हस्, धन्यवाद।
दुई वर्ष भइसक्यो।
सबै।
त्यो बालन लाएर हेरोस् भनेर भन्नुहोस् त। अनि जे गरे
4-5 दिन कति लाग्छ ठिकै छ। हामी कहीँ गरेकै छैनौँ नि जबरजस्ती।
लाग्ला नि के सामान छैन, खिचखिच चाहिन्छ छैन नि।
सर, 4-5 दिनभित्रमा
सकभर चाँडै गर्नु न, अहिले त रमाइलो कुरा।